तपाईको मुलुकी ऐनमा लोग्ने मान्छे र आइ मान्छे सम्बन्धमा जो राखेको छ नीतिहरू त्यसको विरोधी हो। उठ्यो भने आउनु सक्छ।
जनता उठ्यो भने
अनि के त देख्नु भएन बङ्गलादेशमा एउटा पनि पञ्चलाई यो जेली, यो जाली, भ्रष्टाचारी, यसले यसो गर्यो, यसले यति खायो भन्नु सकेको छ? मलाई राजनीति थाहा थिएन, मैले नेपाल पनि राम्रो चिनेको थिएन, त्यसरी राजनीति सुरु गरेको। सुरुमा हामी माननीयलाई महिनाको 200 रुपियाँ दाम, 10 रुपियाँ भत्ता, घर भाडा साडा, टेलिफोन सेलिफोन, वाहन व्यवस्था सेवस्था केही थिएन। आगो लागिसक्यो, लु काठमाडौँको दमकल पो जानु सकेन त, ललितपुरको दमकल, भक्तपुरको दमकल त आउनु सक्छ नि त, घन्टौँ भइसक्यो आउँदैन। उहाँ सुरु भएको छैन, आन्दोलन सुरु भएको छैन। जब मान्छे जम्मा हुँदैछ गरेछ, अश्रु ग्यासको गोला फ्याँकिसक्यो मञ्चमा। राजनीति गर्नेले जसरी राजनीति गर्दाखेरि सरकार चलाउँदाखेरि सोच्नुपर्छ, विचार गर्नुपर्छ, त्यस्तो विचार त्यस्तो सोचाइ राखेर कामै गरेका छैनन् बाबु। हिन्दुस्तानले आफ्नो राष्ट्र टोपी अर्कालाई लगाइदिनु खोज्छ, किन लाउने त्यसको टोपी हामीले
आफ्नो देशमा चाहिँ हिन्दू राष्ट्र निर्माण नगर्ने, नेपालमा चाहिँ उसले चाहिँ
फ्याँक्ने? अब नेपालमा किन गर्ने?
किन यस्तो गरिरह होला त खासमा? अहिले उसको उद्देश्य, उसको स्वार्थ के हुनसक्छ?
उसलाई चाहियो त्यो, त्यसको देशमा अब कति धेरै आन्दोलन उठ्छ बाबु। ती राजा राज संस्था चाहियो भनेर भनी पनि सकेका छैन, भन्नलाई तिनीहरू तयार भएर आएका।
तयार भयो,
यो अहिले त यी बाल मन्दिर जिम्मा लगायो, बालै मन्दिर सबै बेचेर खाएका छन्, भेटे सबै खराब कुरो पारेको छ।
अलिअलि सुइगो पायो कि त खायो।
यसो अलिकति कहीँ मौका पाए कि त छोड्दै नछोड्ने अहिलेका नेताहरूले त। बाबु
त्यो व्यवस्था कस्तो थियो?
राजाको पालामा धन सम्पत्ति थिएन अघि, तर सबै काम गर्ने बाटो खुस भएपछि जग्गा जमिन बिर्ता दिन्थे क्या।
सम्पूर्णलाई स्वागत छ। तपाईहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग 95 वर्षीय आमा भद्र कुमारि घले हुनुहुन्छ। उहाँसँग हामी अहिलेको समसामयिक विषयमा, बहसको विषयमा रहेको राज संस्था र गणतन्त्रको विषयमा चाहिँ चर्चा गर्नेछौँ। आमा, जस्तो अहिले नेपालमा चाहिँ केही समय अगाडिबाट राज संस्था फर्काउनु पर्यो भन्ने ठुलो आन्दोलनहरू भइरहेछन्, हजुरलाई थाहा छ होइन, नजिकबाट हेरिराख्नु भएको छ। तपाईँले आफूले भन्नुभयो अहिले यो वैज्ञानिक युग हो, मोबाइल युग हो, मोबाइलमा सबै कुराहरू आउँछ। केही समय अगाडि चैतको 15 गते आन्दोलन भयो, थुप्रै मान्छे समातिएका छन् होइन, रविन्द्र मिश्र, धवल शमशेर होइन लगायतका मान्छेहरू, अनि दुर्गा प्रसाई इन्डियाबाट समातेर ल्याएको छ सरकारले। कसरी लिनु भएको छ? नेपालमा राज संस्था फर्किन सम्भव छ अब के छ खास
ए बाबु, राज संस्था फर्क्योस् नफर्क्योस्, त्यो आन्दोलन ती राजावादीले गरेका होइन, यी सरकारवादी र दलवादीले गरेका आन्दोलन चम्काएका।
आन्दोलन किन होला त आमा?
राजावादी बलियो हुन्छ भनेर तिनीहरूलाई दोष लगाउनको लागि। तपाईँ तीन कुनेमा आन्दोलन भइरहेछ, उहाँ जडीबुटीमा गएर आगो लाउनु जान्छ, जडीबुटीको औषधिको उद्योगमा। त्यहाँ समातेका मान्छे को हो? माओवादी। अनिखेरि यहाँ अब आगो लागिसक्यो, लु काठमाडौँको दमकल पो जानु सकेन त, ललितपुरको दमकल, भक्तपुरको दमकल त आउनु सक्छ नि त, घन्टौँ भइसक्यो आउँदैन। उहाँ सुरु भएको छैन, आन्दोलन सुरु भएको छैन। जब मान्छे जम्मा हुँदैछ गरेछ, अश्रु ग्यासको गोला फ्याँकिसक्यो मञ्चमा। त्यस्तो पनि हुन्छ त खै? आफूले बनाएको मञ्चमा आफैले कसैले फ्याँक्छ त अश्रु ग्याला? फेरि उनीहरूको पासमा, जनताको पासमा कहाँ छ? ती दलहरूको लागि राजा चाहियो भनेर जो आएको जम्मा भएको छ त्यो मान्छेको सामने अश्रु ग्यासको गोला कहाँबाट आउनु?
त्यो पुलिसले हानेको होला नि त
यिनीहरूको पहिलेको तयारी बाबु।
आन्दोलन बिथोल्न।
र त्यो आन्दोलन उठाएर यस्तो नचाहिँदो ढङ्ग ढाँचाको परिस्थिति त्यही बेलामा यहाँ भृकुटी मण्डप पनि थियो नि
हजुर, त्यस समाजवादी मोर्चाको थियो त्यो।
दलहरूको भने त्यसमा त केही भएन, उहाँ चाहिँ त्यस्तो भयो भने यिनीहरूले त्यस्तो गराउनु खोजेको दलहरूले।
हजुर, सरकारले।
र अब जो मारियो त्यो न राजावादी छ न दलवादी छ।
एउटा पत्रकारै मरे।
एउटा पत्रकार पर्यो, एउटा सो कार्यमा आएका मान्छे परे भनेदेखि यो सबै यिनीहरूको सोचाइ, यो सरकारको दलहरूबाट जो सरकार बनेको छ यिनीहरूको सोचाइ अलि छैन। एउटा राजनीति गर्नेले जसरी राजनीति गर्दाखेरि सरकार चलाउँदाखेरि सोच्नुपर्छ, विचार गर्नुपर्छ, त्यस्तो विचार त्यस्तो सोचाइ राखेर कामै गरेका छैनन् बाबु।
किन चाहिँ के गर्यो होला त आमा? जस्तो आन्दोलन, शान्तिपूर्ण आन्दोलन भइरहेको बेलामा चाहिँ अस्ति हान्ने
कस्तो किन गर्नु भएको र अहिले यस्तो विधि त्यो रूप लियो, त्यसले त उनीहरूलाई त फाइदा भएको छ नि त।
राजावादीहरूलाई,
दलवादीहरूलाई, राजावादीको के हुनु, राजावादी त बदनाम भइरहेछ, बदख्वाइ गरिरहेछन् यिनीहरूले। राजावादीले यसो गरे, राजावादीले यसो गरे, राजावादीले उसलाई त कमजोर बनाउनु खोजिरहेछ।
राजावादीले चाहिँ आगो लगायो, मान्छे जलायो भन्ने खालको,
जलायो, अफिसहरू जलायो, ऊ लुट्यो, के अरे भाटभटेनी लुट्यो आदि आदि।
भाटभटेनी लुट्यो भनेपछि यो दलहरूले नै मचाएको चाहिँ तपाईँको चाहिँ
यिनीहरूकै कार्यकर्ताले सरा उखुरमाउलो गरेको बाबु।
जस्तो त्यो आगो लगाएको त छातीमा चाहिँ राजा रानीको फोटो टाँसेका मान्छेहरूले बकाइदा आगो लगाएको पनि देखाएको छ नि आमा। यो त बकाइदा त्यो क्लिप्सहरू आएको छ अहिले।
तपाईँको पत्रकार जो मर्यो, यस्तो कुनामा यसरी उसको लास बस्याएको छ।
हजुर।
आगो लागेको मान्छे कहीँ कुनामा गएर बस्छ, लडीबडी पो खेल्छ त। यता भाग्छ उता भाग्छ, उता बोलाउने झ्याल थियो, साथीहरूलाई बोलाउनु सक्थ्यो, न उसले बोलाउनु पायो, न यता भाग्यो न उता भाग्यो।
त्यो
ऊ त्यस्तो कुनामा यसरी अडेस राखेर बाहिरबाट ढोका लगाइदिएको रे।
अब के गर्छ त यिनीहरूलाई? जेलमा लगेको छ, हिरासतमा राखेको छ, देशद्रोहको चाहिँ मुद्दा लगाउने भनेको छ, सङ्गठित अपराधको मुद्दा लगाउने भनेको छ।
अब त्यो भन्नुहोस् त, त्यस्ता जुलुस त कति भयो कति भयो, अरूलाई चाहिँ नपक्ड्ने, त्यही राज संस्था चाहियो भनेर जसले जुलुस उठाए ती चाहिँ सबै पक्रेर लिएर जाने, तिनलाई चाहिँ जेल हाल्ने,
सही हो कि गलत हो आमा? पक्रेर
गलत हो।
चाहियो भन्न पाउनुपर्छ।
त्यस्ता कति यहाँ आन्दोलन गरेछ, ती सबैलाई चाहिँ नपक्ड्ने। बाबु
त्यो व्यवस्था कस्तो थियो?
राजाको पालामा धन सम्पत्ति थिएन अघि, तर सबै काम गर्ने बाटो खुस भएपछि जग्गा जमिन बिर्ता दिन्थे क्या। ती राजा राज संस्था चाहियो भनेर भनी पनि सकेका छैन, भन्नलाई तिनीहरू तयार भएर आएका
तयार भएर आएका भन्न पनि पाएन नि बिचराहरूले।
भने त्यस्तालाई लगेर पक्रिया छ, जेल हालेको छ, गलत
गलत हो है। लोकतन्त्रमा सबैले आफ्नो मनमा लागेको कुरा भन्न पाउनु पर्यो, मलाई यो चाहियो भनेर।
पाइन्छ,
आउने नआउने जनताले ल्याउन चाह्यो भने ल्याउने भयो, जनताले चाहेन भने आउने भएन।
आउँदैन।
सबै कुरा जनताको हातमा छ भन्न खोजेको हजुरले। जसरी हजुरले त धेरै मैले भने अगाडि राणा तपाईँको चाहिँ राज संस्था पनि तपाईँले चाहिँ अब पञ्चायती व्यवस्था त्यो महेन्द्रको पालाको 17 सालको पनि तपाईँले भोग्नु भएको छ होइन। अहिले पछिल्लो समय चाहिँ एक किसिमको के भइरहेछ भन्दाखेरि युवाहरू छन् नि, जस्तो 30 वर्ष मुनिकाहरू पनि प्रायः जस्तो, नत्र पहिला बुढा बुढा मात्र राजालाई मान्थे, राज संस्था चाहियो राजा चाहियो भन्थे, तर अहिले युवाहरू पनि हामीलाई पनि राजा चाहियो भनिरहेको अवस्था छ। खासमा चाहिँ कस्तो थियो त राजतन्त्रको पालामा, राजाको पालामा जनता सुखी थिए, खुसी थिए कि विकास राम्रो थियो कि थिएन कि कस्तो थियो त थोरै बताइदिनुहोस् न आज।
बिर्ता दिने चलन थियो। मेरा जिजुबाजे नयनसिंह घले हजुरिया कर्नेल, त्यो टुँडिखेल सम्झाउँदाखेरि त्यहाँ हजुरिया कर्नेल, उसले धेरै ठाउँमा बिर्ता पाएको छ।
हजुर।
र अब कस्तो थियो राजावादीको बेलामा, कस्ता नागरिक थिए, कस्ता कार्यकर्ता थिए, त्यो त अहिले तपाईँ अनुभव गरिरहेछ नि। एउटा पञ्चलाई पञ्चायतकालमा 30-35 वर्ष पञ्चायत त चल्यो नि। म 4 चोटि महिला सङ्गठनबाट एकचोटि वर्गीय सङ्गठनको चुनाव भइसकेपछि वर्गीय सङ्गठन राखेन क्या बाबु, यो महिला सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन भन्ने राखेन, हटाइदिए।
पञ्चायतले
हटाएपछि 4 चोटि महिला सङ्गठनबाट उठेँ, पाँचवाचोटि चाहिँ र म सिन्धुलीको प्रतिनिधि भएर उठेँ 5 वर्षको लागि भने।
सिन्धुलीबाट।
त्यसरी उठेपछि 5-5 चोटि माननीय भएकी मान्छे, राज्य मन्त्री पनि भई टोपलेकी मान्छे, पछि त्यसपछिबाट अनि राजा वीरेन्द्रले मलाई राज परिषदको सम्मान्य सदस्य पनि बनाइदिएको। भनेदेखि त्यत्रो पञ्चायती व्यवस्था सञ्चालनमा यी दलहरू अहिले दल कति दर्ता छ होला भन्दाखेरि 200 जति छ होला भन्छ निर्वाचन आयोगमा।
छ छ छ।
भने 200 जति दलहरू यहाँ गठित भएको छ। त्यसमा अब अहिले संविधानहरू सबै त लोकतन्त्र गणतन्त्र जे जे तन्त्र भए तापनि 15-20 वर्ष त भइसक्यो नि भाउ। 7 सालदेखिको लोकतन्त्र चलाएर आएको, 15-20 वर्ष त
गणतन्त्र आएकै भइसक्यो।
गणतन्त्रै आएको भयो भने यस्तोमा एउटा पनि पञ्चलाई यो जेली, यो जाली, यो भ्रष्टाचारी, यसले यसो गर्यो, यसले यति खायो भन्नु सकेको छ? एउटा पनि पञ्चलाई यो यस्तो भन्नु सकेको छ? कीर्तिनिधि विष्ट, लोकेन्द्रबहादुर चन्द, डाक्टर केशरजङ रायमाझी, तुलसी गिरी भन्ने, नवराज सुवेदी, यिनीहरू सबै त्यो बेलाका
तुलसी गिरी, नवराज सुवेदी पञ्चहरू हुन्।
18 वर्ष तक मन्त्री भएका नवराज सुवेदी। अब अहिले लोकतन्त्रमा गणतन्त्रमा राजाले राज संस्था चलाउनेले कसलाई चुन्यो भन्दा त्यही नवराज सुवेदी 87 वर्षको मान्छेलाई ल्याएर लु यहाँ यसो गरिदिनु पर्यो, सहयोग गर्नु पर्यो भन्यो भने यस कारणले त्यो बेलाको राज संस्थाहरू कस्ता थिए, के थिए, त्यो नमुना हो नि त।
केशरबहादुर विष्ट
कस्ता मान्छेहरू त्यो बेलामा कार्यकर्ताहरू थिए, कस्ता कार्यहरू गरेका थिए। यो अहिले त यी बाल मन्दिर जिम्मा लगायो, बालै मन्दिर सबै बेचेर खाएका छन्, ललित सबै ललित कला सबै छ, जहाँ जहाँ जे जे भेटे सबै खराब कुरो पारेको छ।
अलिअलि सुइगो पायो कि त खायो।
यसो अलिकति कहीँ मौका पायो कि त छोड्दै नछोड्ने अहिलेका नेताहरूले त, त्यस्तो पनि हो।
त्यति बेला चाहिँ अब भ्रष्टाचारको विषयमा त धेरै कम रहेछ, तपाईँले इक्जाम्पल सहित दिनुभयो, यो कन्भिन्स पनि भयो म यो विषयमा चाहिँ है, नयाँ कुरा तपाईँले इक्जाम्पल दिनुभयो, म चाहिँ कन्भिन्स भएँ आमा तपाईँको विषयमा। जस्तो नाम लिनुभयो, भ्रष्टाचार लाग्यो भए त तिनीहरू जेलमा हुन्थ्यो नि त अहिले होइन, उनीहरू कोही पनि त्यस्तो आक्षेप लगाएको छैन, आक्षेप उनीहरूलाई छोड्दै छोड्दैन थिए।
यिनीहरूले छोड्थे बाबु, भ्रष्ट भए।
तर बोल्न चाहिँ कतिको पाइन्थ्यो आमा? जस्तो अब त्यति बेला चाहिँ राज्यका विरुद्ध, सत्ताका विरुद्ध बोल्न चाहिँ पाइन्थ्यो कि पाइँदैन थियो?
ए बाबु, त्यो लाल मोहर लागेपछि म त 13-14 वर्षमा भारत गएको, भारतका भारतै बसेर 2018 सालमा आएँ शास्त्री पास गरेर, काशी विद्यापीठमा शास्त्री पास गरेर आएको।
हजुर, शास्त्री पास गरेर।
अनि अञ्चलाधीश दिलबहादुर श्रेष्ठ थियो हाम्रो जनकपुरको, उसले महिला सङ्गठनको काम गर्नु पर्यो भनेर महिला सङ्गठनको विधान र नियमावली पक्रायो मलाई। अनि 2 महिनामा 6 जिल्लामा जिल्ला कमिटी, अञ्चल कमिटी गठन गरेर जिम्मा लगाइदिए। हेऱ्यो अञ्चलाधीश दङ पर्यो। र त्यसरी म प्रवेश गरेको अघि मलाई राजनीति थाहा थिएन, मैले नेपाल पनि राम्रो चिनेको थिएन, त्यसरी राजनीति सुरु गरेको। सुरुमा हामी माननीयलाई महिनाको 200 रुपियाँ दाम, 10 रुपियाँ भत्ता, घर भाडा साडा टेलिफोन सेलिफोन वाहन व्यवस्था सेवस्था केही थिएन।
200 रुपियाँ दाम
अनिखेरि महिनावारी तलब, अनिखेरि त्यो बेलामा पुग्थ्यो 1 रुपियाँको गाउँमै पाइन्थ्यो 1 रुपियाँको 10 पाती धान, त्यही 10 पाती धान कि चामल खाएकी बुढी हुँ म।
महिनावारी।
अनिखेरि यहाँ फुत्त 1 पैसा फ्याँकेपछि 2 बिटा साग आउँथ्यो, अनि एकजनालाई त 2 बिटा साग त धेरै हुन्थ्यो नि।
भने मलाई त केही थाहा थिएन राजनीति के हो कसो हो कहीँ। अनिखेरि मुलुकी ऐन लाल मोहर लागेको छ।
1910 को मुलुकी ऐन
त्यो मुलुकी ऐन लाल मोहर लागेकोमा हामीहरूले टिका टिप्पणी गर्न नपाउँदो रहेछ।
पाउँदैन थियो,
अनि म माननीय लगेर पढेँ मुलुकी ऐन, सबै पक्षपात छ, लोग्ने मान्छेहरूलाई मात्रै सब अधिकार दिएको छ, आइमाईले त केही पनि छैन।
छैन, जातीय हिसाबले त्यस्तै विभेद छ।
अनि रोस्टममा उभिएर भने यस्ता मुलुकी ऐनलाई म मान्न तयार छैन भनेर फ्याँकिदिएँ पर पुग्ने गरेर। त्यसरी फ्याँकेपछि त पछि त मलाई त जेल हाल्ने भएछ। त्यो लाल मोहर लागेकोमा त्यसरी टिका टिप्पणी गर्न नपाउने रे। अनि राजा महेन्द्रका मुख्य सल्लाहकारमा प्रिन्सेस रानी माइला महारानी पनि हो। माइला महारानी उसको माइला भाइको स्वास्नी। अनि म र माइला महारानी मिल्ने। म गान्धी आश्रममा इन्डियामा बस्दाखेरि भेराइटी सोहरू खुब गर्थ्यो बाबु मञ्चमा।
हजुर हजुर, नाटक जस्तो।
अनि यहाँ पनि रानी रत्नाको शुभ जन्मोत्सवमा भेराइटी सो गरेर देखाएको। त्यसो भएर माइला महारानी मलाई क्लोज रिलेसन भयो। अनि माइला महारानीले गएर भित्र राजालाई भनेछ, हट भद्रकुमारी घलेलाई नि कै त्यो राजा विरोधी हो, त्यो तपाईँको मुलुकी ऐनमा लोग्ने मान्छे र आइ मान्छे सम्बन्धमा जो राखेको छ नीतिहरू त्यसको विरोधी हो। पक्षपातपूर्ण गरेर आइमेलाई चाहिँ अधिकारै दिएको छैन, खालि लोग्ने मान्छेहरूलाई मात्रै भइरहेछ। त्यसरी अहिले नयाँ नयाँ व्यवस्थामा यसरी जेल हाल्नु हुँदैन भन्दैछ। अनि मलाई हालेन,
पछि बोलाएर के त्यस्तै स्पष्टीकरण सोधै सोधेन त्यति बेला?
सोधेन सोधेन।
सोधेन। त्यो भन्नु चाहिँ बोल्न चाहिँ पाइँदैन थियो त्यति बेला विरुद्धमा, राज्यका विरुद्धमा, राजाका विरुद्धमा।
होइन, विरोध गर्न नपाइने लाल मोहर लागेको चिजको।
अरू अरू कुरामा जस्तो लालमोहर नलागेका विषयमा जस्तो अरू जस्तो
अनि मैले भने अब भन्न ल्याएपछि आफूलाई लागेको कुरो त भन्नु पर्यो भने मैले माइला महारानीसँग त्यही कुराकानी हो,
पछि स्पष्टीकरण पनि सोधेन, तपाईँलाई कारवाही जेल पनि हालेन।
केही गरेन।
रानीसँग क्लोज भएको कारणले गर्दाखेरि होला, क्लोज नभएको भए त तपाईँलाई समात्थ्यो, जेल पनि हाल्थ्यो होला।
जेल हाल्ने तयारी गरिसकेको।
के भिन्नता छ त उति बेलाको विरोध गर्ने तरिका र अहिलेको विरोध गर्ने तरिकामा चाहिँ के भिन्नता पाउनुहुन्छ हजुरले? त दुइटै शासन मजाले भोग्नु भयो नि, नजिकबाट निहालिराख्नु भएको छ सबै कुराहरू।
अनि अहिलेको विरोध पनि कोही विरोध हो बाबु?
उहिले
ऊ यता चाहिँ गाली गर्छ, उता गएर फेरि हात मिलाउँछ के पुष्पकमल दाहाल र केपी शर्मा अनि शेरबहादुर देउपा। अब राजा आउनु लाग्यो भनेदेखि हामी गणतन्त्रवादीहरू एक भयौँ भन्छ, फेरि के हो?
बुझ्न गाह्रो छ। के छ तपाईँको मनमा चाहिँ साँच्चै चाहिँ एकदम लागेको कुरा चाहिँ भन्नु होला।
खैर
जस्तो उति बेला राजा प्रमुख हुन्थ्यो, राजाले चाहिँ सबै कुराहरू सञ्चालन गर्थे होइन, भलै दलहरू पनि थिए, प्रधानमन्त्री पनि हुन्थ्यो। तर अहिले राष्ट्रपति छ, दलहरू पनि छन्, प्रधानमन्त्री पनि हुन्छ। शासन सत्तामा चाहिँ कति भिन्नता छ त उहिले र अहिलेको?
ए बाबु, यो अहिले राजा ल्याउँछु भनेर जो जम्मा भए नि, राजा ल्याउनलाई होइन, यिनीहरूले राम्रो काम नगरेकोलाई विरोध गरिरहेछन्।
हजुर। खासै राजा आउन सक्दैनन् भन्न खोजे हजुरले। अबको व्यवस्थामा अहिले कतिको
अब जनताले चाह्यो भने त नआउने त कुरै भएन बाबु। म त छक्क परेँ, आज बिहान भाषण गरेको जगमान गुरुङले अर्को महिनाको जेठ हो कि असारमा राजा आउँछ भनिदियो बा, ढुक्क भएर।
एकदम निर्धक्कसँग भन्नुभएको छ उहाँले।
ऊ त ज्योतिषी शास्त्र पनि हो
हो हो।
भनेदेखि के छ सूत्र र यो मान्छे यति ढुक्क भएर भन्छ भने सोचे मनमा। तर के भनेदेखि बाबु, अब यो युगमा आएर पहिले नै दुई दुईचोटि मौका पाएको र यस कारणले स्वाद, राष्ट्रपति र राजाको स्वाद के हो भनेर जनताले चाखिसके। अब विश्वदेखि नै राज संस्थाहरू सब उडिरहेछन् भनेदेखि मलाई एउटा यो राजा आउने मन नपरेको, अर्को चाहिँ र हिन्दू राष्ट्र यो अहिले नै ठिक छ नि। अहिले विभिन्न तौर तरिका ढङ्ग ढाँचा अपनाउने, विविध जाति, विविध धर्म, विविध तौर, विविध तरिका अपनाएर बसेका हामी नेपालीहरू छ्याप्प मिलेर बसेका छौँ। उसले उसलाई विरोध गरेको छैन, उसले उसलाई विरोध गरेको छैन। आफ्नो कोही बोका पूजा गरेका छन्, कोही हाँस पूजा गरेका छन्, कोही के गरेका छन्, कोही के गरेका छन्, सबै आफ्नो आफ्नो ढङ्गमा दङ्ग छौँ। अब यो हिन्दू धर्म ल्याएपछि अरू धर्मवालाले चुपो लाएर बस्ला नि त। र यसकारण मलाई मन नपरेको त्यो फेरि त्यो हिन्दू राष्ट्र यो बनायो, हिन्दुस्तानले आफ्नो राष्ट्र टोपी अर्कालाई लगाइदिनु खोज्छ, किन लाउने त्यसको टोपी हामीले
उसले आफ्नो देशमा चाहिँ हिन्दू राष्ट्र निर्माण नगर्ने, नेपालमा चाहिँ उसले चाहिँ किन यस्तो गरिरह होला त खासमा अहिले उसको उद्देश्य, उसको स्वार्थ के हुनसक्छ?
फ्याँक्ने? अब नेपालमा किन गर्ने? उसलाई चाहियो त्यो, त्यसको देशमा अब कति धेरै आन्दोलन उठ्छ बाबु। यति विदेशीहरू मुसलमानहरू त्यहाँ घुसिसके अत्याधिक भन्ने यो सबै कुराहरू छ। आदि आदि कुराले गर्दाखेरि हो।
ल हामी अन्तिमतिर आउँदैछौँ आमा है। अब जस्तो जसरी अन्तिमतिर आउँदैछौँ, राज संस्था फर्किने सम्भावना त छैन, तपाईँले भनिहाल्नुभयो।
अब तपाईँ टुङ्ग्याउनुहोस्,
विश्वबाट अहिले राज संस्थाहरू, राजाहरू थोरै देशमा मात्र छ।
आउने सम्भावना होइन, जनता उठ्यो भने आउनु सक्छ।
जनता उठ्यो भने
अनि के त देख्नु भएन बङ्गलादेशमा?
त्यहाँ राजा त आएन नि, त्यो त अर्को राष्ट्रपति आयो,
खैर त्यो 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 सम्भावना छ नि।
सम्भावना त छ। जस्तो हिन्दू राष्ट्र र राज संस्था जोडेर आयो भने जोडेर आउँछ, आएन भने जोडेर नआउनु सक्छ भन्नु खोजेँ हजुरले।
हो
ल समय दिनुभयो आफ्नो आफ्नो यो महत्त्वपूर्ण अनुभव, महत्त्वपूर्ण भनाइहरू हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल एकछिन पर्खनुहोस्। तपाईँ यसरी आइदिनु भयो, मलाई केही प्रश्नहरू सोधिदिनु भयो, यसको लागि नयाँ वर्षको शुभकामना जस्तै चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरिदिउन्। आज तपाईँ यसरी दुःख गरेर आउनुभयो र यो 95 वर्षको बुढीको भावना सोध्नुभयो, त्यो सबै तपाईँको सुनाउने ग्राहकहरूलाई पनि मेरो नयाँ वर्षको शुभकामना छ। चिरञ्जीवी छ, सुस्वास्थ्य छ, उनीहरूलाई पनि भगवान्ले सधैँ सद्बुद्धि सद्विचार दिउन् भन्ने मेरो भावना छ। यति भन्दै म नमस्कार गर्छु तपाईँलाई, बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्ते, नमस्ते आमा।